जयदेश जय माटो। श्रमदाताको सहयोग मार्फत यस सिन्धे डाँडामा सुम्निमा पारुहाङको स्मृति निर्माण प्रारम्भ भइरहेको।
सुम्निमा तिमी के साह्रो राम्री।
आजको यस सुम्निमा पारुहाङ स्मृति पार्कमा चाहिँ श्रमदाताहरूले कसरी काम गर्ने, के काम गर्ने, यस प्रकारको भिडियोहरू रहेको छ। र यहाँ सम्पूर्ण देखेको सेतो कपडा लगाएकै सम्पूर्ण श्रमदाताहरू हुन्। यहाँ कसैले कर कापले आओ काम गर्नुपर्छ भनेर बोलाएको होइन, जो कि आफ्नो खुसीले श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्ने एउटा योगदान देशलाई दिनुपर्छ भन्ने सोचले उपस्थित हुनुभएको लाग्छ सम्पूर्ण। किनकि यहाँ दिनको 1000 रुपियाँ दिएर पनि कामदार पाउनु निकै मुस्किल पर्ने अवस्थामा यत्रो नेपाली युवाहरू, युवा युवती अर्थात् बुढादेखि बुढाबुढी सम्पूर्ण उपस्थित हुनुभएको छ क्या। भनेपछि पैसाको भन्दा श्रमको धेरै भ्यालु छ जस्तो लाग्यो मलाई चाहिँ यस दृश्य देखेर, यो भिडियो हेरेर, अर्थात् यो भिडियो बनाउँदा र यहाँ श्रमदानप्रतिको जोस जाँगर देखेर है। र यस्तै यस्तै टाइपको भिडियोहरू बनाएको छ। यहाँ चाहिँ उहाँले अर्को साम्पाङले आमा बोकेर ल्याउनु भएको छ, जसरी ल्याउँदै हुनुहुन्छ सबैजना क्यामेराम्यानहरू नि पछि पछि लागिरहनु भएको छ। सो मैले नि त्यो भिडियो खिच्ने अवसर पाएँ। भनिन्छ नि,
दाइ बिग फ्यान, यस्तो एनर्जी चाहिँ मलाई पनि दिनु पर्यो कि केही ट्रेनिङ सेनिङ जस्तो।
थोपा थोपा मिलेर नदी बन्छ, त्यस्तै हातेमालो गर्दै कमिलाको ताँतीका साथमा।
सिडी बोक्ने कार्यक्रममा पुरा म चाहिँ लागि परिरहेको छु। यता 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 त्यो हाल्नु ल। हो त नि, देश बनाउन आएको त, देश बनाउन। ल यहाँ नेचुरल भोइसको गीत सुन्नु पाइन्छ यार। दाइ केही भन्नु न मेरो भिडियोमा। नाम साम भनिदिनु।
दिवस रेप्चम।
रेप्चम। फटाक्सै काम गरेर यो के भन्छ, यो रिङ, तिनवटा रिङ चाहिँ ठडिसकेको छ है। ल कमिलाको ताती जस्तो।
भित्र।
त्यही आउँछ नि श्रमदानमा, श्रमदानहरू पनि गइन्छ क्या माथि टावर हेर्नु। के छ र कान्छ?
ल कमिलाको ताती जसरी आफ्नो श्रमदाताले आफ्नो कार्यलाई कामलाई अगाडि बढाइरहनु भएको छ। जसरी थोपा थोपा नदी बन्छ नि त्यसरी नै एउटा ढुङ्गाले यहाँ सुम्निमा पारुहाङको स्मृति बन्न लागेको छ। अनि यता रमाइलो नि छ, रमणीय दृश्य देख्न सकिन्छ।
यो माथिको देखेको दृश्य चाहिँ मलाई यस्तो लाग्यो क्या, म पहाडमा बसिरहेको छु अनि सानो छँदा गोठाला जान्छु नि त, अनि यो बादलको छेउछाउ गाईबस्तु चराउँदै पानीले भिज्दै घुमोडेर बसिरहेको सम्झना आयो कि। त्यसैले यो चाहिँ मलाई गाउँघरको बर्खाको टाइमको याद आयो अनि त्यसैले यो भिडियो बनाइदिएको क्या।
खाना खाने लाइन है यो चाहिँ, खाना खाने लाइन। ल खाना कुपन, भोजन प्रकार, बिहानको खाना, दिउँसोको खाजा, बेलुकाको खाजा, खाना। सुम्निमा पारुहाङ खाना दिने सिस्टम चाहिँ यस्तरी बनाइएको छ यहाँ। टक्क एउटाले थापो, त्यहाँ भात थापो, तरकारी खाजा थापो, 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 भात पाउने पैसा चाहिँ यहाँ लगेर कलेक्सन गर्नुपर्ने। सेतो कमिलाको फुल हो यो चाहिँ।